किराँत रोदु रुकुको सोताङ सङ्घको ऐतिहासिक प्रथम महाधिवेशन र प्रारम्भिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुको इतिहास धेरै लामो होला। यो परिवारको जन्मथलो कुनै ठाउँमा थियो होला। तपाईहरु जीवनयापनको क्रममा समय अनुसार घुम्दै फिर्दै पाँच थरको चोकमागु भन्ने ठाउँबाट एउटा आधुनिक जीवनको यात्रा प्रारम्भ गर्नुभएको कुरा यो प्रतिवेदनबाट मैले महसुस गरेँ। आज किराँत रोदु रुकुको सोताङ सङ्घ भनिरहँदा सोताङ भन्ने ठाउँ पनि तपाईहरुको एउटा भावनासँग जोडिएको पवित्र भूमि हुन सक्छ, मैले त्यो ठानेको छु। सोताङ भन्ने ठाउँ मलाई लाग्छ मैले जानेसम्म त्यो सोलुखुम्बु जिल्लाको एउटा कुनै ठाउँ हो। यसर्थ मैले यहाँहरूलाई के जानकारी गराउन खोजेको भने, मैले के बुझ्न खोजेको भने, तपाईहरुको पुर्खौली थलो भनेको सोलुखुम्बुको सोताङ हो। तपाईहरुले आफ्नो जीवनयापनको क्रममा घुम्दै फिर्दै यो मुलुकको विभिन्न ठाउँहरूमा बसोबास गर्दै नेपाल मात्र होइन भारतका सिक्किम, दार्जिलिङ जस्ता ठाउँहरूमा समेत तपाईहरुको शाखा सन्तानहरू हुन सक्छन्। नेपालका विभिन्न भाग र जिल्लाहरूमा बसोबास गर्ने तपाईँका सन्तानहरूलाई र संसारका कुनै पनि कुनामा बसोबास गर्ने तपाईँका सन्तानहरूलाई यस संस्थामा एकताबद्ध गर्न र संस्थामा आबद्ध गर्न जरुरी छ। समय सापेक्ष तपाईँहरू सफल हुनुहुनेछ र तपाईँहरूको साथमा उहाँहरू आउनुहुनेछ भन्ने मैले विश्वास दिलाउन चाहन्छु। र आज तपाईँहरूको प्रथम ऐतिहासिक साधारण सभा र प्रारम्भिक साधारण सभा हुन गइरहेको छ। तपाईँहरूको जमर्को 10औं वर्ष पछाडिको भन्ने पनि यो प्रतिवेदनबाट बुझ्न सकिँदो रहेछ। हुन त नेपालको इतिहासमा विभिन्न धर्म, संस्कार, संस्कृतिहरूले यसभन्दा अगाडि आफ्नो हिसाबले फल्ने फुल्ने अवसर पाइरहेको थिएन। जब हामीले विभिन्न कालखण्डमा एउटा राजनीतिक सङ्घर्षबाट नेपाललाई एउटा लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायौँ र एउटा लोकतान्त्रिक गणतन्त्रमा आइसके पछाडि यस मुलुकका हरेक जात जाति र जनजाति पिछडेका वर्गहरूले आफ्नो संस्कार, संस्कृति र आफ्नो परम्परालाई आफ्नो ढङ्गले प्रस्फुटन गर्ने मौका र अवसर संविधानले दिएको छ। अब हाम्रो देश नेपालमा अब हामीले राजनीतिक रूपमा कुनै पनि त्यस्ता आन्दोलनहरू गर्न जरुरी छैन र अब हाम्रो राजनीतिक आन्दोलन सकिएको छ। अब हाम्रो उद्देश्य भनेको, हाम्रो लडाइँ भनेको अब नेपाललाई समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्नेतर्फ हो। अब नेपाल र समृद्ध नेपाल र सुखी नेपाल निर्माण गरिरहँदा र यो नारालाई सफल पार्नको लागि अब सबै जात जातिका भाषा, संस्कृति र संस्कारहरूले विकसित हुनुपर्छ, समृद्ध हुनुपर्छ, अनि मात्रै एउटा समृद्ध नेपाल निर्माण हुन सक्छ। एउटा नेपालीले पेटभरि खाना पाउँदैमा, आलिसान महलमा बस्न पाउँदैमा, महँगो गाडीमा चढ्न पाउँदैमा समृद्ध नेपालको परिकल्पना पुरा हुँदैन। जबसम्म यो देशमा बसोबास गर्ने तमाम पिछडा वर्ग, तमाम आदिवासी जनजातिहरूको संस्कार संस्कृतिले समान रूपमा हैसियत पाउँदैन, अन्तर्राष्ट्रिय रूपमा चिनारी पाउँदैन, तबसम्म सुखी नेपालीको सपनालाई साकार भएको मान्न सकिँदैन। यसर्थ तपाईँहरू पनि अब समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पनालाई साकार पार्न आफ्नो आफ्नो जातिगत संस्थाको ढङ्गबाट आज यसरी एउटा संस्कार संस्कृतिलाई जगाउनको निमित्त, विकसित गर्नको निमित्त एउटा भेला हुनुभएको छ। यहाँहरूको यो जुन उमङ्ग जोस जागरलाई म हार्दिक धन्यवाद र सलाम व्यक्त गर्न चाहन्छु। र पूर्ववक्ता आदरणीय दाइले भनिसक्नु भएको छ संस्कार संस्कृतिको बारेमा कसरी अगाडि बढ्नुपर्छ, संस्कार संस्कृतिको जगेर्ना कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा म त्यसो धेरै भन्न चाहन्न। कुनै पनि जातिको संस्कार संस्कृति भनेको उसको पहिचान हो। जबसम्म संस्कार संस्कृति रहँदैन तबसम्म त्यस जातिको अर्थ रहँदैन, पहिचान रहँदैन। यसर्थ आफूलाई जीवित साबित गर्नको लागि, आफूलाई अस्तित्वमा राखिराख्नको लागि आफ्नो भाषा, वेशभूषा, भाषा, धर्म, संस्कृतिलाई बचाइराख्न जरुरी छ। यो कामको निमित्त म अग्रज मान्यजनहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूसँग भएका पुराना अनुभवहरू, पुराना चिजहरू नयाँ पुस्तालाई हस्तान्तरण गरेर जानुहोस्, ताकि तपाईँहरूसँग भएका ती ज्ञानका भण्डारहरू तपाईँहरूसँगै विलय भएर नजाओस्। ती ज्ञानका भण्डार, ती अनुभवहरूलाई नयाँ पुस्तामा हस्तान्तरण गरेर तपाईँहरूको समाजलाई समृद्ध बनाउन यहाँको ठुलो भूमिका र महत्त्व रहनेछ भन्ने पनि म यहाँ आग्रह गर्न चाहन्छु।
त्यो त मलाई पनि थाहा भएन
आज तपाईँहरूले कोरोना महामारीको बिचमा पनि एउटा भौतिक दूरीलाई कायम गर्दै एउटा जमर्को गरेर एउटा कार्यक्रम सफल बनाउनु भएको छ र कार्यक्रमलाई सफल बनाउनको निमित्त आयोजक कमिटीले विभिन्न समयमा अरत रूपमा खटेर चाहिँ एउटा यो कार्यक्रम सम्पन्न गर्न लागिरहनु भएको छ।
केमा भन्नुभयो? त्यो चाहिँ थाहा भएन।
यस कार्यक्रम सफलताको म पूर्ण शुभकामना व्यक्त गर्दै मलाई पनि आजको यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गराउनु भएकोमा संस्थाको सम्पूर्ण पदाधिकारी र संस्थामा आबद्ध सम्पूर्ण परिवारहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै पुनः यस प्रथम ऐतिहासिक महाधिवेशन र प्रारम्भिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यस संस्थाले गर्न खोजेको उद्देश्य र कार्यक्रमहरूप्रति मेरो पूर्ण एकबद्धता कायम रहनेछ र संस्थाले कुनै पनि बखतमा म प्रति कुनै पनि विश्वास गर्नुभयो भने, कुनै मलाई जिम्मेवारी दिनुभयो भने त्यो पालना गर्नेछु र आगामी दिनमा पनि यस संस्थासँग सहकार्य गरेर काम गर्ने वचनबद्धता व्यक्त गर्दै म आफ्नो संक्षिप्त भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद छ आज यस हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँले यस किराँत रुदुरु।
पऱ्यो। आज त सकिएछ भुँडी।